प्रिय दर्शकवृन्द नमस्कार। हामी दुईजना आज personal finance, insurance, life insurance, health insurance, personal finance, personal म्यानेजमेन्टको कुराहरू, यी तमाम कुराहरू लिएर तपाईँहरू सामु अघि आएका छौँ। यो पहिलो एपिसोड हाम्रो निम्ति र आज हाम्रो यो पर्सनल फाइनेन्ससँग रिलेटेड विषयमा हामीले स्मार्ट मनी माइन्डसेट भनेर हाम्रो च्यानलको नाम पनि राखेका छौँ, जो तपाईँहरूले युट्युब, फेसबुक, इन्स्टामा पाउनुहुनेछ। आजको वर्तमान समयमा किन पर्सनल फाइनेन्सको बारेमा जानकारी लिनु अथवा पर्सनल फाइनेन्सलाई बुझ्नु किन जरुरी भयो भन्दाखेरि चाहिँ हरेक मान्छेले नै आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट ठिक गर्नु त चाहिरहेको हुन्छ, तर पनि कहीँ कतै उसले आफैले पर्सनल फाइनेन्स ठिकसँग गर्नु नसकिरहेको समयमा हामीले यो च्यानल मार्फत हरेक तबकाका मानिसहरूलाई, साधारणदेखि आम मान्छेदेखि लिएर खास मान्छेहरू सबैलाई पर्सनल फाइनेन्स म्यानेजमेन्टसँग यो जुन कुरा छ यो कुरालाई जानकारी दिनको निम्ति यो आजदेखि सुरु गरेका छौँ। यो हाम्रो पहिलो एपिसोड भएको हुनाले गर्दाखेरि हामी तपाईँहरूलाई पर्सनल फाइनेन्सको म्यानेजमेन्ट कसरी हुनसक्छ भन्ने विषयमा ज्ञात गराउनेछौँ, बताउनेछौँ। र अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, मसँग रमेश शर्मा छन्, जो आफैमा एकजना म्युचुअल फन्ड डिस्ट्रिब्युटर पनि हुन्, health insurance advisor, life insurance advisor पनि रहिरहेका छन्। र हामी पर्सनल फाइनेन्सको बारेमा चर्चा गर्नेछौँ। र पर्सनल फाइनेन्स भनेर चाहिँ हामीले हाम्रो दर्शकहरूलाई भन्नुपर्दाखेरि वास्तवमा पर्सनल फाइनेन्स चाहिँ के हो अलिकति बताइदिनु पर्यो।
नामले नै तपाईँको क्लियर गर्दैछ, पर्सनल फाइनेन्स भनेको पर्सनल भनेको आफ्नो र फाइनेन्स होइन, फाइनेन्स भनेको पैसा, रुपियाँ, सम्पत्ति, त्यो रिलेटेड कुरा। अब हामी कुरा गर्दैछौँ पर्सनल फाइनेन्सलाई म्यानेज चाहिँ कसरी गर्नु।
कसरी गर्ने?
म्यानेज गर्नु भनेपछि चाहिँ फाइनेन्सियल प्लानिङको कुरा आयो।
Okay
अब फाइनेन्सियल प्लानिङ भन्दाखेरि फाइनेन्सियल प्लानिङ गर्नुको लागि सबभन्दा पहिला के चाहियो? फाइनेन्स चाहियो। फाइनेन्स चाहिँ मान्छेले अब जसको जहाँबाट इन्कमको सोर्स छ त्यो फाइनेन्सबाट अब इन्कम आयो र अब त्यसलाई चाहिँ म्यानेज गरेर कसरी लानु। जसरी तपाईँले भन्नुभयो हाम्रो च्यानलको नाम स्मार्ट मनी माइन्डसेट, मनीलाई स्मार्टली चाहिँ कसरी म्यानेज गर्नु त्यो माइन्डसेट चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा।
okay
अब पर्सनल फाइनेन्समा सबभन्दा सुरुमा इन्कम आयो, अब त्यो इन्कमलाई डिस्ट्रिब्युट गर्नु पर्यो प्रपर प्लानिङको साथमा होइन।
okay
अब त्यसमा तपाईँको के आउँछ, सबैभन्दा पहिला एउटा इन्सुरेन्स, लाइफ इन्सुरेन्स भयो, टर्म इन्सुरेन्स भयो। त्यो चाहिँ के को लागि चाहियो भन्दाखेरि चाहिँ भोलिको दिनमा जो एउटा अर्निङ मेम्बर छ फ्यामिलीमा, त्यो मेम्बर यदि रहेन फ्यामिलीमा भने in case of mishappening चाहिँ फ्यामिली कसरी रन हुने।
okay in case of mishappening
फ्यामिली रन गर्नुको लागि चाहिँ के चाहियो? फाइनेन्स चाहियो। त्यसको लागि चाहिँ हामीले एउटा प्रपर म्यानेजमेन्ट गरेर चाहिँ इन्सुरेन्सलाई उयो गरेको छौँ, इन्सुरेन्स लिएर राखेको छौँ, चाहे लाइफ इन्सुरेन्स होस् या टर्म इन्सुरेन्स लिएर राखेको छौँ भने चाहिँ मेरो फ्यामिली चाहिँ स्मुथली रन हुन्छ। हजुर, अब तपाईँको लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स, लाइफ र टर्मको पछाडि तपाईँको आयो हेल्थ इन्सुरेन्स। अब हेल्थ इन्सुरेन्स गर्नु चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ तपाईँले सबै कुरो प्लानिङ गर्नुभयो होइन, फाइनेन्सियल प्लानिङमा तपाईँले सबै गर्नुभयो, इन्भेस्टमेन्ट भयो, तपाईँको सेभिङ्सहरू भयो। अब गएर के हुन्छ भोलिको दिनमा तपाईँले हेल्थ इन्सुरेन्स लिनुभएको छैन भने चाहिँ तपाईँको सबै जति जे सेभिङ्स गरेर राख्नुभएको छ, इन्भेस्टमेन्टहरू छ, त्यो एकैपल्टमा तपाईँको जिरो हुनसक्छ या त निल हुनसक्छ या त नेगेटिभ पनि हुनसक्छ। त्यो चाहिँ किन भन्दाखेरि मेडिकल इमर्जेन्सी पर्छ। मेडिकल इमर्जेन्सी पर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको जति पनि सेभिङ्सहरू छ सबै तपाईँले लिनु पर्यो या त तपाईँले अझै लोनहरू पनि लिनु सक्नुहुन्छ होइन। त्यो अवस्थामा पुग्नु नपरोस् भन्नुले गर्दाखेरि चाहिँ पहिले नै प्लान गरेर हामीले हेल्थ इन्सुरेन्स लिनु पर्यो। अब त्यहाँदेखि अगाडिको स्टेप फाइनेन्सियल प्लानिङमा के हुन्छ भने म्युचुअल फन्ड।
हेल्थको अलिकति यो हेल्थको कुरामा चाहिँ नि, यो हेल्थ इमर्जेन्सी जुन आउँछ हेल्थमा, अहिले अब मेडिकल एक्सपेन्स पनि अब धेरै बढेर गयो होइन।
हजुर हजुर
अहिले हेऱ्यो भनेदेखि फेरि थुप्रै मोडर्न ट्रिटमेन्टहरू पनि आउनु थाल्यो, रोबोटिक ट्रिटमेन्टहरू आउनु थाल्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मेडिकलको जुन इन्फ्लेसन छ, त्यो इन्फ्लेसन अथवा जुन महँगाइ छ, यो महँगाइलाई पनि बिट गर्नुको लागि पनि त्यही खालकै हेल्थ इन्सुरेन्स लिनु पर्यो होला नि त।
हजुर हजुर, एकदम। हेल्थ इन्सुरेन्स चाहिँ यस्तो प्रकारले तपाईँले प्लान गरेर लिनुपर्छ। तपाईँ सोच्नुहोस् न, आजभन्दा 5 वर्ष अगाडि कुनै एउटा स्पेसिफिक ट्रिटमेन्टको लागि 50,000 रुपियाँ लाग्थ्यो भने आज त्यो ट्रिटमेन्ट तपाईँको 1 लाखमा पनि नभएर 1.5 लाखदेखि 2 लाख रुपियाँको एक्सपेन्सेस आउँछ। सबैभन्दा बेसी इन्फ्लेसन भएको उयो नै तपाईँको मेडिकलमा छ।
Medical inflation,
अरू इन्फ्लेसनहरू तपाईँको जस्तो जिडिपीको हिसाबले 6-7% गरेर बढ्दैछ, तर मेडिकल इन्फ्लेसन चाहिँ तपाईँको 14-15% गरेर बढ्दैछ। र सबैभन्दा जरुरी नै आज फाइनेन्सियल प्लानिङमा एकदम भनौँ भने फर्स्ट स्टेप नै तपाईँको हेल्थ इन्सुरेन्स आउँछ। किनभने बिमारी त कहिले पनि हुनसक्छ, मान्छे आज हुनसक्छ, भोलि हुनसक्छ, 2 महिना पछाडि हुनसक्छ, फ्यामिलीमा थुप्रो मेम्बर छ, कोही पनि बिमारी हुनसक्छ। र बिमारी हुने बित्तिकै तपाईँको आफ्नोमा भएको सेभिङ्स, इन्भेस्टमेन्टहरू सबै एक्जस्ट हुन्छ। त्यो सिचुएसनबाट आफू बाँच्नुको लागि चाहिँ के गर्नुपर्छ भने Proper एकदम हेल्थ इन्सुरेन्स भन्दाखेरि कुनै पनि काहीँ पनि टिपेर होइन, एउटा एकदम प्रपर हेरेर प्लान गरेर हेल्थ इन्सुरेन्स गर्नु पर्यो।
health insurance.
अब त्यो हेल्थ इन्सुरेन्स भयो तपाईँको, अब भनौँ भने एकदमै फर्स्ट सबैभन्दा प्रायोरिटी दिनुपर्ने कुरा नै हेल्थ इन्सुरेन्स हो। अब आयो तपाईँको इन्भेस्टमेन्ट, अब स्मार्ट मनीको कुरा आयो। अब तपाईँलाई जुन इमर्जेन्सी भयो, फ्यामिली इमर्जेन्सीमा तपाईँको लाइफ इन्सुरेन्स या त टर्म इन्सुरेन्स छ, तपाईँको हेल्थ इमर्जेन्सीमा तपाईँले हेल्थ इन्सुरेन्स लिनुभयो। अब तपाईँको गोल्सहरू भयो नि त होइन, नानीको एजुकेसन भयो, एउटा हाउस बिल्डिङ फन्ड भयो, यस्तो के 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 नाना थरीको गोल हुन्छ। कोही गोल हुन्छ सर्ट टर्म, जस्तो 2-3 वर्ष पछाडि यो चिज गर्छु, एउटा गाडी किन्छु, 10 वर्ष पछाडि एउटा घर बनाउँछु, 12 वर्ष पछाडि मेरो नानीको कलेज हुन्छ, त्यति बेला मैले एउटा फन्ड उयो गर्नुपर्छ भनेर। अब त्यो फन्डलाई चाहिँ स्मार्टली चाहिँ कसरी उयो गर्नुपर्ने, क्लासिफिकेसन डिफ्रेन्ट एसेटमा, मल्टी एसेटमा चाहिँ कसरी इन्भेस्टमेन्ट गर्नुपर्ने भन्दाखेरि चाहिँ अब हामीले जुन ट्रेडिसनल सुनेर आएको चाहिँ एउटा पिपिएफ, त्यसमा पनि गरिँदैन, त्यसमा अलिकति इन्ट्रेस्ट रेट बेसी छ। ब्याङ्कको डिपोजिट जुन फिक्स डिपोजिटहरू भन्छौँ, आरडी भन्छौँ, त्योभन्दा अलिकति बेसी तपाईँको पिपिएफमा छ, तर त्यो पनि मेजोरिटीले गरेको छैन, मान्छेले सेभिङ्स अकाउन्टमा पैसा राख्ने गरेको छ होइन। अब एउटा भयो तपाईँको फिक्स डिपोजिट भयो, पिपिएफ भयो, त्यसरी नै पेन्सन फन्डहरू छ, एनपिएसहरू छ। अब त्योदेखि पनि अझै हायर ग्रोथमा जानु भने चाहिँ म्युचुअल फन्ड। अब म्युचुअल फन्डमा थुप्रो क्याटेगोरीहरू छ। अब त्यो सबै अहिले यहाँनिर बसेर उयो गर्दा धेरै समय लिन्छ,
होइन, त्यसको बारेमा हामी बात गरौँ। हामी यो च्यानल मार्फत हामीले पर्सनल फाइनेन्सलाई क्याटेगोरी गरेर थुप्रै कुराहरू गर्न सक्छौँ होइन।
त्यसको बारेमा हामीले पछि बात गर्दाखेरि हुन्छ। हजुर हजुर
तर म्युचुअल फन्ड चाहिँ एक्चुली यो अलिकति हामीले सुनेको हिसाबले लिक्विडेट पनि छिटो हुनसक्छ, मान्छेको लागि सुविधा छ भन्ने कुरा छ।
हजुर हजुर
त्यो लिक्विडेट गराउन सक्ने के के साधनहरू होला फाइनेन्समा, जो चाहिँ अब मान्छेले लिक्विड गराउनु चाह्यो भने सजिलोसँग लिक्विड गराउनु नै पायो अनि उसलाई त्यो डेफिसिट पनि नहोस्।
हजुर हजुर हजुर। म्युचुअल फन्डमा चाहिँ थुप्रो क्याटेगोरी हुन्छ तपाईँको होइन। म्युचुअल फन्ड भनेको नामले नै तपाईँको म्युचुअल फन्ड सबैको फन्डलाई उठाएर म्युचुअल्ली त्यो एउटा जग्गामा इन्भेस्ट गर्छ, त्यसलाई चाहिँ म्युचुअल फन्ड भनिन्छ। र म्युचुअल फन्डमा थुप्रो क्याटेगोरी हुन्छ। एउटा भन्छ इक्विटी फन्ड। इक्विटी फन्ड भनेको डाइरेक्ट सेयर बजारमा इन्भेस्ट गर्ने फन्डलाई इक्विटी फन्ड भनिन्छ। अर्को फन्ड हुन्छ तपाईँको डेट फन्ड भनिन्छ, त्यो चाहिँ गभर्मेन्ट सेक्युरिटिज या त कम्पनीहरूको बन्ड्सहरूमा इन्भेस्ट हुनेलाई चाहिँ डेट फन्ड भनिन्छ। अर्को फन्ड हुन्छ तपाईँको गोल्ड फन्ड, जुन चाहिँले चाहिँ गोल्ड पर्चेज सेल गर्दै त्यो फन्ड जसले चलाउँछ त्यसलाई गोल्ड फन्ड भनिन्छ। अर्को सिल्भर फन्ड भन्छ, जुन चाँदीलाई सेल पर्चेज गरेर गर्ने फन्डलाई सिल्भर फन्ड भनिन्छ। त्यसरी नै अहिले यो म्युचुअल फन्डको कुरा गर्दा विशेष मान्छेहरूले सुनेको एउटा टर्म छ एसआइपी। एसआइपी भनेको चाहिँ केही पनि होइन, यो कुनै ठुलो चिज होइन। एसआइपी भनेको खालि एउटा टर्मलाई हामीले स्पेसिफाई गरेको मात्रै हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्नाले तपाईँको कहीँ पनि गर्न सक्नुहुन्छ। तपाईँ जुन महिनै पछि आरडी गर्नुहुन्छ नि ब्याङ्कमा, त्यो पनि एउटा एसआइपी हो। सिस्टमेटिकली तपाईँको महिनामा 5,000 रुपियाँ गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष या 5 वर्षको लागि पैसा काटिँदै त्यो पैसा डिपोजिट हुँदैछ र त्यसमा एउटा इन्ट्रेस्ट पनि पाउनु हुँदैछ। त्यसलाई तपाईँको भनिन्छ RD, recurring deposit. Same mutual फन्डमा जुन हामी महिनै पछि पैसा दिन्छौँ त्यसलाई एसआइपी भनिन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। त्यही म्युचुअल फन्डमा तपाईँले एट अ टाइम लमसम पैसा इन्भेस्ट गर्नु भने त्यसलाई भन्छ lump sum investment in mutual fund,
जसलाई चाहिँ अब ब्याङ्किङ भाषामा भन्छ फिक्स डिपोजिट भनिन्छ भने यतापट्टि म्युचुअल फन्डको भाषामा चाहिँ त्यसलाई चाहिँ लमसम भनेको त अब एट अ टाइम कुनै एउटा एमाउन्टलाई जम्मा गर्नु।
fixed deposit. हजुर, लमसम। हजुर, सेम फिक्स्ड डिपोजिटमा एउटा लमसम तपाईँले यति अमाउन्ट भनेर डिपोजिट गर्नुहुन्छ यति टाइमको लागि। तर म्युचुअल फन्डमा चाहिँ टाइम तपाईँले स्पेसिफाई गर्नु पर्दैन पहिले नै। तपाईँ म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नुहोस्, त्यहाँदेखि तपाईँको एउटा एक्जिट उयो क्राइटेरिया हुन्छ, कसैमा 7 दिनको हुन्छ, कसैमा 1 दिनको हुन्छ, कसैमा 30 दिनको हुन्छ। त्यो पछि हामी नेक्स्ट एपिसोडमा एलाबोरेट गरौँला म्युचुअल फन्डको बारेमा, होइन?
अहिले जस्ट आज हामीले पर्सनल फाइनेन्स बुझ्नुपर्ने, किनभने अहिले अब धेरै मान्छेहरूले राम्रो इन्कम गरे तापनि है, तर पर्सनल फाइनेन्स नबुझेको कारणले गर्दा कहाँ कहाँ के के गरिनुपर्ने भन्ने कुरोको जानकारी हामीले दिनु खोज्दैछौँ, होइन त?
हजुर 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 हजुर
त्यसै कारणले गर्दा सुरुदेखि हामीले कुरा गऱ्यौँ कि हेल्थको कुरा भयो।
हजुर हजुर
पहिला एउटा राम्रो हेल्थ इन्सुरेन्स लियो भनेदेखि चाहिँ कुनै पनि इमर्जेन्सीमा आफ्नो लिक्विड निकाल्नु परेन, कहीँबाट लोन लिनु परेन, होइन त?
हजुर लिनु परेन। हजुर
अब त्यसैमा पनि मेडिकल इन्फ्लेसनको पनि कुरा भयो, त्यो भयो हेल्थ इन्सुरेन्सको बेनिफिटको कुराहरू।
हजुर हजुर
त्यसरी नै फेरि जस्तो लाइफ इन्सुरेन्समा पनि फ्यामिली मेम्बरमा जो अर्निङ मेम्बर छ, जोसँग फ्यामिली डिपेन्डेन्ट छ, उसलाई केही भएको खण्डमा जुन उसको इम्प्लोइ, अब जस्तो इम्प्लोइडहरूको के हुन्छ, हर महिना स्यालेरी आइरहेको हुन्छ, त्यो स्यालेरी त रोकिन्छ इन केस अफ मिसह्यापनिङ।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ के गर्ने त भन्दाखेरि सर्टेन एमाउन्ट, जस्तो मैले बुझेकोमा चाहिँ एउटा एचएलबी भनी भनिँदो रहेछ, एचएलबी ह्युमन लाइफ भ्यालु।
हजुर
त लाइफ इन्सुरेन्सको भाषामा चाहिँ त्यो एचएलबी ह्युमन लाइफ भ्यालु चाहिँ सर्टेन यति एमाउन्ट, जुन एमाउन्टले चाहिँ इन केस महिनामा सपोज एउटा 30,000, 40,000, 50,000 जुन अर्निङ भइरहेको थियो है, त्यो अर्निङ रोकियो भने सर्टेन एमाउन्ट, सपोज 50 लाखको लाइफ इन्सुरेन्स गरेको छ टर्म लाइफ इन्सुरेन्स भनेदेखि चाहिँ 50 ल्याक्सको त्यसको लमसम डिपोजिट गरेर पनि हर महिना इन्ट्रेस्ट लियो भने पनि त्यो फ्यामिली रन गर्छ, माने फ्यामिलीलाई असुविधा हुँदैन।
हजुर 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 हजुर
हुनसक्छ अब त्यो गोल्ड, अघि जुन कुरा भयो गोल्डहरू, त्यो गोल्डको लागि पनि कसैले आरडी, कसैले एसआइपी या त कसैले एफडीहरू, कसैले गोल्डहरू पर्चेस गरिरहेको थियो होला हर महिना, तर त्यो रोकिँदैन यदि लमसम लाइफ इन्सुरेन्सबाट कुनै एउटा अमाउन्ट आयो भने।
हजुर हजुर हजुर
अनि अर्को कुरा आयो म्युचुअल फन्ड। त यो सबै कुराहरू चाहिँ साधारण मान्छेहरूले पनि यो कुराहरू गर्नु सक्छन् होला? साधारण आम मान्छेहरूले कसरी यसलाई बजेटिङ गर्ने, कसरी पर्सनल फाइनेन्स अथवा पर्सनल फाइनेन्स म्यानेजमेन्ट कसरी गर्ने, साधारण मान्छेले पनि गर्नु सक्छ?
हजुर। एकदमै साधारणभन्दा साधारण मान्छेले पनि गर्नु सक्ने कुरा हो। अब जस्तो तपाईँले म्युचुअल फन्डमा इन्भेस्टमेन्टको कुरा गर्दाखेरि 100 रुपियाँ महिनाको गरेर पनि गर्नु सकिन्छ। तर इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि प्लानिङ जरुरी छ। प्लानिङ चाहिँ के भने एउटा स्पेसिफिक मान्छेको 30,000को स्यालेरी छ, कसैको 50,000को स्यालेरी छ, कसैको 1 लाखको स्यालेरी छ, होइन, कसैको 10,000 मात्रै पर मन्थ स्यालेरी आउँदैछ भने उसले के गर्नुपर्छ भने सबैभन्दा पहिला चाहिँ इन्भेस्टमेन्ट या त फाइनेन्सियल प्लानिङ। प्लानिङमा मैले अघि भनिहालेँ, insurance, health insurance, life insurance र त्यसपछि इन्भेस्टमेन्ट कहाँ गर्ने, या त म्युचुअल फन्ड, ब्याङ्क, गोल्ड, कुनै पनि जग्गामा इन्भेस्टमेन्ट गर्ने। त्यसलाई प्लानिङ गर्नुपर्छ कि मैले मेरो यति इन्कम छ र यसको एउटा सर्टेन पर्सेन्टेज 10% हुन्छ, कसैको 20% हुन्छ, कसैको 5% मात्रै होला, त्यसलाई चाहिँ म टक्कै छुट्याएर चाहिँ अब म प्लानिङ गर्छु कि यसलाई म कहाँ कहाँ कसरी इन्भेस्टमेन्ट गर्नुपर्ने भनेर। सबैभन्दा समस्या नै यहीँ आउँछ कि इन्भेस्टमेन्ट गर्नु पनि मन छ, इन्सुरेन्स लिनु पनि मन छ, तर फाइनेन्सले सपोर्ट गर्दैन। कसैलाई पनि फाइनेन्सले त्यति सजिलै सपोर्ट गर्दैन। त्यसले गर्दाखेरि हामीले प्लानिङ गर्नुपर्छ कि यति मेरो इन्कम छ, यतिले म घर रन गर्छु या त मेरो एक्सपेन्सेसहरू रन गर्छु र यति एउटा सर्टेन अमाउन्ट या त सर्टेन पर्सेन्टेज अफ मेरो इन्कम त्यसलाई चाहिँ म यो यो जग्गामा यो प्लान गरेर इन्भेस्टमेन्ट गर्छु या त इन्सुरेन्स लिन्छु, ताकि भोलिको दिनमा मलाई मेरो गोल पनि अचिभ होस् र मेरो अनसर्टेन्टी हुँदाखेरि मलाई या त मेरो परिवारलाई पनि अप्ठ्यारो नपरोस् भनेर चाहिँ हामीले प्लान गर्नुपर्छ। र प्लानिङ एकदमै साधारण मान्छेले पनि गर्न सकिन्छ। म्युचुअल फन्डको कुरा गर्दाखेरि मिनिमम 100 रुपिसबाट पनि एसआइपी स्टार्ट गर्नु सकिन्छ। इन्सुरेन्सहरूमा पनि डिफ्रेन्ट प्रिमियमहरू छ, तर प्लानिङ गर्नु चाहिँ जरुरी छ। सबैभन्दा मेन कुरा नै यहाँनिर प्लानिङ हो।
मिनिमम 100 भनेपछि त हर कोहीले पनि यो गर्नु सकिने कुरोको जानकारी भयो नि त, होइन?
हजुर, एकदम।
मिनिमम जस्तो अब त्यसलाई गर्ने प्लेटफर्महरू चाहिँ कस्तो होला, कसरी चाहिँ एउटा साधारण मान्छेले, साधारण परिवारले पनि कसरी चाहिँ 100 रुपिसलाई पनि गर्नु सक्ला, अलिकति चाहिँ बात गरौँ, किनभने हामी पर्सनल फाइनेन्सको कुरा मात्रै गरिरहेको छौँ अहिले।
हजुर हजुर हजुर
अरू एपिसोडहरूमा हामीले यसलाई माने विस्तृत रूपमा बात त गर्छौँ नै, तर पनि अलिकति म्युचुअल फन्ड जुन आयो 100 रुपिसको कुरा, त्यो म्युचुअल फन्डको 100 रुपिसको चाहिँ हामीले चाह्यो भनेदेखि चाहिँ उसले कसरी गर्नु सक्ला, डिफ्रेन्ट प्लेटफर्महरू है।
हजुर हजुर। अब सबैभन्दा पहिला कुरा नै म्युचुअल फन्ड बुझ्नु पर्यो, होइन? म्युचुअल फन्डमा क्याटेगोरी बुझ्नु पर्यो। एउटा हाई रिस्कवाला हुन्छ इक्विटी फन्ड, जुन सेयर बजारमा इन्भेस्ट गर्छ त्यसलाई हाई रिस्क म्युचुअल फन्ड भनिन्छ।
त्यहाँदेखि जुन डेट फन्डहरू भनिन्छ, गभर्मेन्ट सेक्युरिटिज या त कम्पनीको बन्डहरूमा इन्भेस्टमेन्ट जहाँ गरिन्छ त्यो चाहिँ सेक्योर हुन्छ, एकदम मोरलेस सेक्योर फन्डहरू हुन्छ।
ओके।
त्यसमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो तपाईँले छिटो विथड्र गर्दाखेरि पनि भयो, त्यसमा एकदमै फ्लेक्सिबिलिटी छ। एउटा सपोज तपाईँले महिनामा 5,000को एसआइपी गर्नुहुँदैछ, एक वर्ष या त 2 वर्ष तपाईँले एसआइपी गर्नुभयो, अब म फर्दर इन्भेस्टमेन्ट गर्नु सक्दिनँ भन्नुहुन्छ भने त्यसलाई एज it is छोडिदिँदाखेरि पनि त्यसको रिटर्न तपाईँको आइबस्छ।
ओके।
होइन मलाई पार्सियल विथड्र गर्नु पऱ्यो, एउटा पार्ट विथड्र गर्छु किनभने मलाई केही एउटा एक्सपेन्सेस आयो भन्दाखेरि तपाईँले त्यो पनि विथड्र गर्नु सक्नुहुन्छ। एसआइपी गर्दा गर्दै बिचमा तपाईँलाई एसआइपी गर्नुमा अलिकति फन्डको क्राइसिस भयो, होइन म यो महिना स्किप गर्छु, नेक्स्ट मन्थ मात्रै पेमेन्ट गर्छु भन्दाखेरि त्यो स्किप पनि गर्नु सकिन्छ।
ओके।
त्यसमा कुनै फाइन लाग्दैन, केही लाग्दैन। तपाईँको जति पैसा इन्भेस्टेड छ डेट फन्डमा मोरलेस त्यति नै पैसा तपाईँले विथड्र गर्नु सक्नुहुन्छ। इक्विटी फन्ड भनेको मार्केट लिङ्क्ड हो, गोल्ड फन्ड भनेको मार्केट लिङ्क्ड हो, मार्केटको हिसाबले उतार चढाव हुन्छ, त्यही हिसाबले तपाईँको विथड्रल हुन्छ र एकदमै फ्लेक्सिबल छ यो।
ठिक छ, आज हामीले पर्सनल फाइनेन्स माथि मात्रै हाम्रो च्यानल मार्फत है पर्सनल फाइनेन्सको बारेमा जानकारी दिनका निम्ति भनेर यो एउटा पहिलो एपिसोडको रूपमा हामीले यसलाई हेरेका छौँ।
हजुर।
र आम मान्छे अथवा साधारण मान्छेदेखि लिएर खास मान्छे जो एकदमै राम्रो अर्निङ गरिरहेका छन् उहाँहरू सबैलाई नै फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने, पर्सनल फाइनेन्स कसरी म्यानेज गर्ने, यी तमाम कुराहरूमा हामी बिस्तारै अरू एपिसोडहरूमा पनि तपाईँहरूलाई बताउँदै जानेछौँ। जसरी यहाँ health insurance, life insurance, term insurance अनि त्यस पछाडि म्युचुअल फन्डमा इन्भेस्टमेन्ट, जहाँ चाहिँ 100 रुपियाँले पनि लङ टर्ममा एउटा राम्रो कम्पाउन्डिङ इन्ट्रेस्ट बनाउन सकिन्छ भन्ने कुराहरू आयो। र हामी चाहन्छौँ हाम्रो यो च्यानल वास्तवमा यो सुरु गर्नुको कारण पनि पर्सनल फाइनेन्स अथवा फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ कम्ती पैसाले पनि है, कम्ती तलब पाइरहेका मानिसहरूले पनि, कम्ती कमाइरहेका मानिसहरूले पनि पर्सनल फाइनेन्सको कसरी म्यानेज गर्नु सक्छ, यसलाई नै लिएर चाहिँ आज हामीले यो एपिसोड, पहिलो एपिसोड गऱ्यौँ। र तपाईँहरूलाई यदि कुनै पनि कुरोको जानकारी, पर्सनल फाइनेन्ससँग रिलेटेड कुनै प्रकारको जानकारी, हेल्थसँग रिलेटेड, हेल्थ इन्सुरेन्ससँग रिलेटेड, हामीसँग कर्पोरेट हेल्थ इन्सुरेन्स पनि हामीसँग अभाइलेबल पनि छ। यदि तपाईँहरूलाई चाहिएको खण्डमा सम्पर्क पनि गर्नुहोस्। Life insurance, health insurance, mutual फन्डको बारेमा जानकारी चाहियो भने पनि तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। र अघिल्लो एपिसोडहरूमा पनि तपाईँहरूलाई विस्तार रूपमा जस्तो लाइफ इन्सुरेन्समा पनि क्याटेगोरी थुप्रो छ, त्यसरी नै हेल्थमा पनि थुप्रो क्याटेगोरीमा हेल्थ इन्सुरेन्सहरू मानिसहरूले गर्नु सक्ने, त्यसरी मेन जुन म्युचुअल फन्डको कुरा भयो, आजको ट्रेन्ड म्युचुअल फन्डको ट्रेन्ड जुन छ है, त्यसमा पनि हामी विस्तार रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। र फेरि अघिल्लो एपिसोडमा तपाईँहरूलाई यस्तै योभन्दा अझै रोचक र पर्सनल फाइनेन्समा अझै राम्रो प्रकारको कुराहरू लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति बिदा दिनुहोस्। नमस्कार।